मैले छोटो रूपमा वचन प्रिपेयर गरेर ल्याएको छु। अनि त्यो चाहिँ के हो भने आत्माको फल। आत्माको फलको बारेमा केही चर्चा हामी गर्नेछौँ। गलाती 5:22 देखि लिएर 25 सम्म। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। अनि यहाँ पावलले के भन्छ भने पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै पनि व्यवस्था छैन। आमेन। यो चाहिँ यस्तो खालको कुरा हो, यदि हामीले आत्माको फल जुन चाहिँ यहाँ दिएको छ त्यो आत्माको फल हामी भित्र छ भने यसको विरुद्धमा कुनै पनि व्यवस्था छैन। परमेश्वरले पनि यो चाहिँ मन पराउने हो, परमेश्वरको चरित्र हो यो चाहिँ। गलाती 5:22 परमेश्वरको चरित्र हो। यो चाहिँ यस्तो खालको स्वभाव हो, यस्तो खालको चरित्र हो जो चाहिँ उहाँको घनिष्ठताद्वारा उत्पन्न हुन्छ। यो चाहिँ कोसिसद्वारा गरिने कुरा होइन, तर यो चाहिँ पवित्र आत्माको फल चाहिँ कोसिसद्वारा उत्पन्न गरिँदैन। तर हामी जति उहाँसँग घनिष्ठ हुन्छौँ हामी भित्र यो आत्माको फल त्यति नै बढ्दै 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 जान्छ। यो चाहिँ कस्तो भने भित्री मनुष्यत्वको परिचय हो। इनर म्यान भन्छ नि, भित्री मान्छे। तपाईँ भित्र कस्तो हुनुहुन्छ यी फलद्वारा चाहिँ तपाईँ बाहिर चिनिनुहुन्छ। बुझ्नुहुँदैछ? यो चाहिँ तपाईँको परिचय हो जो चाहिँ शब्दले होइन, तपाईँको चरित्रद्वारा चाहिँ प्रकट गरिँदै गरेको हुन्छ। भित्रको कुराहरू बाहिर निस्किँदै गरेको हुन्छ। तपाईँको बोलीमा, तपाईँको सोच्ने इलाकामा, तपाईँको गर्ने इलाकामा, तपाईँको लेनदेनमा, उठाइ बसाइमा, खुवाइमा, रुपियाँ पैसाप्रति सबै कुरामा चाहिँ यो के गर्दै गरेको हुन्छ, झल्किँदै गरेको हुन्छ। अनि यो चाहिँ सधैँ हाम्रो चरित्रद्वारा बाहिर व्यवहारमा देखा पर्दै गरेको हुन्छ। यो चाहिँ यस्तो खालको हो जो चाहिँ हाम्रो जीवनको हरेक इलाकामा तपाईँले गर्छु भन्नु हुँदैन, तर यो देखा पर्दै गरेको हुन्छ। धेरैचोटि पवित्र आत्माको शक्तिको प्रचार हामी गर्छौँ, पवित्र आत्माको चङ्गाईको हामी, पवित्र आत्माको वरदानको प्रति हामी आकर्षित बन्छौँ, तर पवित्र आत्माको फल चाहिँ हामी धेरैचोटि बेवास्ता गरी पठाउँछौँ। तर पवित्र आत्माको फल चाहिँ यस्तो खालको शक्तिशाली फल हो जुन फलले चाहिँ हरेक व्यवस्थालाई नाङ्छ, त्यसको विरुद्धमा कुनै पनि व्यवस्था छैन भनेको छ। तपाईँको जीवनमा यो आत्माको फल फल्नु चाहिँ परमेश्वरको इच्छा। अनि आत्माको फल जहिले पनि परीक्षालाई सामना गर्दा देखा पर्छ। जब पनि तपाईँ परीक्षामा पर्नुहुन्छ, तपाईँ भित्र आत्माको फल भरिएको छ भने त्यो परीक्षामा पर्दा, समस्यामा पर्दा, घटनामा पर्दा त्यो आत्माको फल तपाईँ भित्र के भइहाल्छ, डेभलप भइहाल्छ। त्यसले तपाईँलाई के गर्छ, नेक्स्ट लेभलमा ठेल्दै जान्छ। यसले गर्दा यो चाहिँ हाम्रो व्यवहारमा पोखिन्छ, एक्टिङ गर्नु पर्दैन। म दयालु छु, म दयालु छु, म दयालु छु भनेर मैले एक्टिङ गरेर यो चाहिँ हुने कुरा नै होइन। एक्टिङ या अभिनय चाहिँ नि फुर्सदमा गरिने कुरा हो, हो कि न भन्नुहोस् त? सोचेर, बुझेर, सम्झेर गर्ने कुरा हो। तर यो आत्माको फल चाहिँ आफै निक्लिहाल्छ। तपाईँले नचाहँदा चाहँदै पनि तपाईभित्र चाहिँ यो आत्माको फल लठरममा फलेको छ, प्रेम, दया, सहानुभूति, नम्रता भरेको छ भने म एक्टिङ गर्छु, म पकाउँछु, निचरिनु पर्दैन। तपाईको जीवनको हरेक इलाकाबाट यो चुँदै गरेको हुन्छ। यसले गर्दा परमेश्वरले यसको विरुद्धमा कुनै पनि व्यवस्था राख्नु भएन, किनकि यो चाहिँ यस्तो खालको फल हो जुन फलले चाहिँ हाम्रो जीवनमा परमेश्वरले काम गर्ने, हाम्रो चरित्रमा काम गर्ने मौका पाउँछ। परमेश्वर हाम्रो चरित्रप्रति पनि सिरियस हुनुहुन्छ है। हामी कति प्रार्थना गर्छौँ, म कति बाइबल पढ्छु, त्यसप्रति भन्दा पनि ज्यादा चाहिँ हामीभित्र फल छ कि छैन त्यो चाहिँ परमेश्वरले रुचि लिनुहुन्छ। यसले गर्दा यो एकदमै जरुरी कुरा हो। अनि यो फलले चाहिँ परिणामहरू उत्पन्न गर्छ अनि ती परिणामहरूले चाहिँ अरूलाई प्रभाव पार्दै गरेको हुन्छ। तपाईभित्र चाहिँ दयाको फल छ भने नि तपाई त्यो दया चाहिँ आफ्नो लागि होइन। तपाईलाई थाहा छ पवित्र आत्माको फल चाहिँ आफ्नो लागि दिएको होइन, अरूको जीवनलाई प्रभाव पार्नका लागि दिएको। आमेन। यो हामी भित्र छ, दयाले भरेको छ भने यसले हामीले अरूलाई प्रभाव पार्दै गरेको हुन्छ, अरूको जीवनमा भिन्नता पार्दै गरेको हुन्छ। तपाईँलाई थाहा छ सेवकाई पनि यी फलद्वारा चाहिँ जन्मिन्छ। आज संसारमा हेऱ्यो भने धेरै ठुलो ठुलो सेवाकाईहरू छ, त्यो के द्वारा जाने भन्नुहोस् त? कसैप्रति दयाले गर्दा मैले सुसमाचार सुनाउनु पर्छ, मेरो मान्छेहरू बाँच्नुपर्छ, कसैलाई माया गर्दा, यी सबै आत्माको फलद्वारा चाहिँ मानिसहरूको जीवनमा हामी प्रभाव पार्न सक्छौँ। आमेन। अनि परमेश्वरले हामीमा यी आत्माको फलको आशा गर्नुहुन्छ है, फल खोज्नुहुन्छ हामीबाट। तपाईले यूहन्ना 15:5 हेर्नु न, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रहे भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। के भन्छ येशू प्रभुले भन्नुभयो, म चाहिँ दाखको बोट हुँ अनि तिमीहरू चाहिँ के हौ? हाँगाहरू हौ। अनि तिमीहरू ममा रहन्छौ भने मात्र धेरै फल फलाउँछौ, मबाट अलग भएर तिमीहरू केही पनि गर्नु सक्दैनौ। हामी येशू प्रभुसँग गाँसिएका छौँ, हामी दाखको बोटमा गाँसिएका छौँ भने निश्चय नै हामी फल फलाउँछौँ। अनि धेरैचोटि यो फल के हो भनेर हामी प्रश्न गर्दैनौँ। यो फल चाहिँ गलाती 5:22 जो हाम्रो चरित्रमा देखा पर्दै गरेको हुन्छ, हाम्रो व्यवहारमा देखा पर्दै गरेको हुन्छ। यसै कारण प्रभु येशूले के भन्नुभयो, म चाहिँ दाखको बोट हो, तिमीहरू चाहिँ के हो? हाँगाहरू हौ। अनि आज यो ठाउँमा आएर म तपाईँलाई आत्मसंयमको बारेमा केही बेर चर्चा गर्न चाहन्छु। धेरैचोटि हामी यी कुराहरू अहिलेसम्म हामी प्राय जस्तो हामीले बोलेका छैनौँ, प्रचार गरेका छैनौँ, तर धेरै दिन भयो, धेरै महिना भयो, म भित्र चाहिँ यी कुराहरू गुम्सिरहेको छ। मैले भन्नुपर्छ या मैले यी कुराहरू सुन्नुपर्छ, म भित्र भइरहेको छ। अनि मैले आज यो वचन तयार गरेको छु। आत्मसंयम, आत्मसंयम भन्नुहोस् त। गलाती 5:22 मा सबै फलहरू दिएको छ अनि अन्तमा चाहिँ के भनेको छ? नम्रता, संयम हुन्। धेरैचोटि हामी दयाको प्रचार गर्छौँ, प्रेमको प्रचार गर्छौँ, नम्रताको प्रचार गर्छौँ, तर धेरैचोटि यो आत्मसंयम भन्ने कुरालाई चाहिँ हामी के गर्छौँ? बेवास्ता गरी पठाउँछ, ध्यानै दिँदैनौँ। गलाती 5:22 मा आत्मसंयम पनि के हो भन्नुहोस् त? एउटा फल हो आत्माको। अनि परमेश्वर चाहनुहुन्छ यो हामी भित्र वृद्धि होस्। जसरी हामी भित्र दया वृद्धि हुन्छ, नम्रता वृद्धि हुन्छ, क्षमा प्रेम वृद्धि हुन्छ, त्यसरी हामी भित्र यो आत्मसंयम भन्ने कुरा फल पनि वृद्धि होस् भन्ने परमेश्वरको इच्छा हो। यसले गर्दा आत्मसंयम भनेको चाहिँ के हो भन्दाखेरि म केही काम गर्नुभन्दा अगाडि सोच्नु, किन गर्दैछु, के कारण गर्दैछु, कसरी गर्दैछु। धेरैचोटि हामी यी कुरालाई के गर्छौँ, बेवास्ता गरी पठाउँछौँ। जहिले पनि हामी कसैलाई यदि कसैको दोष देखाउँदैछ भने त्यसको पछाडि किन देखाउँदैछु, कि म उसलाई कन्ड्याम गर्दैछु, म चाहिँ के हुँदैछु, सिद्ध आफैलाई प्रमाण गर्न चाहन्छु। म कसैलाई दिँदैछु भने म किन दिँदैछु। यसले गर्दा आत्मसंयम चाहिँ के हो भने गर्नुभन्दा अगाडि सोच्नु, आफैलाई रोक्नु, म किन गर्दैछु, आफैलाई रोक्नु चाहिँ के हो भन्नुहोस् त, आत्मसंयम। अर्को अर्थमा आत्मसंयम भनेको चाहिँ आफैलाई डिनाइ गर्नु, आफैलाई इन्कार गर्नु। मलाई लाग्छ यो नि एउटा क्रिस्चियन संसारमा सबैभन्दा ठुलो चाहिएको जरुरी नै यो हो, के भन्नुहोस् त, आत्मसंयम। अनि धेरैचोटि हामी यही कुरालाई चर्चा गर्न चाहँदैनौँ। म के अनुभव गरिरहेको छु भने आज धेरै विश्वासीहरूको जीवनमा, धेरै हामी अगुवाहरूको जीवनमा यो आत्मसंयम भने चाहिँ अझै वृद्धि हुन जरुरी छ। हितोपदेश 13:16 पढौँ न। प्रत्येक समझदार मानिस आफ्नो ज्ञानद्वारा काम गर्छ, तर मूर्खले आफ्नो मूर्खताको तमासा देखाउँछ। गर्नुभन्दा अगाडि सोच्नु। हामी चाहिँ त्यस्तो गर्दैनौँ है। धेरैचोटि हामी चाहिँ के गर्छौँ, पहिला बङ्गै गरी पठाउँछौँ, त्यहाँदेखि सोच्छौँ। तर गर्नुभन्दा अगाडि सोच्नु, यहाँ समझदार मानिस भनेको छ। तर इङ्ग्लिसमा एनएलटी बाइबलमा के भन्छ, wise people think before they act, fool do not. Wise people, बुद्धिमान मान्छेले चाहिँ गर्नुभन्दा अगाडि सोध्छ, के यो सही हो, यो के गर्नुपर्छ, के यो सही हो, मैले बोल्नुपर्छ, अनि त्यस पश्चात एक्ट गर्छ। अनि हामी चाहिँ धेरैचोटि इमोसनल छौँ। परमेश्वरले हाम्रा भावना बनाउनु भएको छ। अनि हामी चाहिँ धेरैचोटि मन परेकोले गर्दा इमोसनल भएर हामी गरिपठाउँछौँ। तर परमेश्वरको इच्छा हो हरेक कुरा जब गर्छौँ पहिला सोच्नु जरुरी छ, पहिला थिङ्क गर्नु जरुरी छ। अनि आत्मसंयम भनेको चाहिँ आइडेन्टिटी हो, चिनारी हो। चिनारी भन्नुहोस् त। आत्मसंयम भनेको चाहिँ तपाईँ आफैलाई के भनेर चिन्नुहुन्छ, तपाईँ आफैलाई के भनेर तपाईँको परिचय तपाईँलाई थाहा छ। अनि जब तपाईँलाई थाहा छ भने तपाईँले ती कुरा मात्र गर्न सक्नुहुन्छ। तपाईँले आफैलाई चिन्नुहुन्छ, म परमेश्वरको छोरा, म परमेश्वरको छोरी, अनि तपाईँले ती कुरा मात्रै गर्नुहुन्छ जुन पिताले चाहनुहुन्छ। ती कुरा जब परीक्षा सामना पर्छ तपाईँले नो भन्नु सक्नुहुन्छ। यसले गर्दा आत्मसंयम चाहिँ नि जहिले पनि तपाईँको आइडेन्टिटीसँग जोडिएको हुन्छ। धेरैचोटि हामी आत्मसंयम हुँदैनौँ है। मलाई जे इच्छा लाग्छ म बोल्छु, जे इच्छा लाग्छ मलाई म गर्छु। अनि धेरैचोटि परमेश्वरको कामलाई हामी मिस गरी पठाउँछौँ। तर परमेश्वरले हाम्रो आत्माको फल हामीभित्र खोज्नुहुन्छ। दोस्रो कोरिन्थी 5:17 पढौँ न। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। बाइबलले के भन्छ भने यदि कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि। तपाईँ चाहिँ रिपेयर, ठोकठाक, डेन्टिङ पेन्टिङ गरेको होइन, ब्रान्ड न्यू तपाईँ। बाइबलले के भनेछ भने यदि कोही ख्रीष्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। हामी नयाँ भएका छौँ। हाम्रो सोच्ने तरिका नयाँ भएको छ, हाम्रो डिलिङ, हाम्रो गर्ने कुराहरू नयाँ भएको छ, नयाँ तरिका भएको छ। सबै कुरा नै परमेश्वरले हामीलाई नयाँ। जुन दिन तपाईँ प्रभु येशूलाई विश्वास गर्नुभयो, तपाईँको नयाँ जन्म भयो। आज धेरैले ब्याप्टिजम लिएको छ, तपाईँ आत्मामा नयाँ गरी जन्मिनुभयो। अर्को अर्थमा भनौँ भने आत्माको इलाका एरियाबाट हेरौँ भने तपाईँहरू चाहिँ अहिले बेबी हुनुहुन्छ, सानो नानी। सबै कुरा नै नयाँ भएको छ। तपाईँको सोच्ने तरिका, तपाईँको गर्ने तरिका, तपाईँको लेनदेन सबै कुरा नै परमेश्वरले नयाँ ब्रान्ड, तपाईँ न्यू हुनुभएको छ।
अनि आत्मामा तपाईँ आत्माद्वारा जन्मिनु भएको छ। आमेन। आज हाम्रो यहाँ दावा भाइ बप्तिस्मा लियो, प्रभुमा नयाँ जन्म्यो भन्दा ऊ सानो नानी भन्दा अचम्म लाग्ला, म त यत्रो भइसकेँ, मेरो नानीहरू ठुलो भयो। त तपाईँलाई थाहा छ, तपाईँहरू जसले पनि प्रभु येशूलाई विश्वास गरेर ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, तपाईँ आत्माद्वारा जन्मिनुभयो। तपाईँ आत्माद्वारा आत्मामा तपाईँ नयाँ गरी जन्मिनुभयो। आमेन। अनि आत्मिकी प्राणीभित्र चाहिँ जहिले पनि आत्माको गुणहरू लुकिएको हुन्छ। तपाईँ आत्मामा जन्मिनुभयो, परमेश्वर तपाईँहरूभित्र आत्माको फलहरू फलाउने क्षमता हालिदिनु भएको छ। जहिले पनि फलले बोटको परिचय दिन्छ। बाइबलमा भनेको छ नि, फलद्वारा तिमीहरू चिनिने छौ भनेको छ। तपाईँले हेर्नुभयो भने नयाँ नियममा यति बेसी फलको कुराहरू गरिएको छ। जहिले पनि तपाईँको जीवनमा कस्तो फल छ त्यसले चाहिँ तपाईँ कस्तो हुनुहुन्छ, को हुनुहुन्छ भन्ने परिचय दिँदै गरेको हुन्छ। यसले गर्दा जहिले पनि फलले चाहिँ बोटको परिचय दिन्छ। एडभर्टिज गर्नु पर्दैन, बोल्नु पर्दैन, म नम्र छु है, म नम्र छु भन्नु पर्दैन। तपाईँको व्यवहारले, तपाईँको चरित्रले तपाईँ को हुनुहुन्छ भन्ने कुरा परिचय दिँदै गरेको हुन्छ। अनि आत्माको फल चाहिँ जहिले पनि व्यवहारबाट बाहिर निस्किन्छ। तपाईँ को हुनुहुन्छ भन्ने व्यवहारबाट तपाईँले परिचय दिँदै गरेको हुन्छ। याद छ तपाईँलाई, धेरैचोटि हामी मुखले भन्दैनौँ, तर व्यवहारमा चाहिँ हामी कति मानिसहरूसँग अनकम्फर्टेबल हुन्छौँ अनि कति मानिसहरूसँग कम्फर्टेबल हुन्छौँ। त्यो चाहिँ के भन्नुहोस् त, तपाईँ भित्रबाट चाहिँ तपाईँको परिचय बग्दै गरेको हुन्छ। तपाईँ भित्रबाट चाहिँ फलद्वारा चाहिँ तपाईँ चिनिँदै गरेको हुन्छ। मुखले त भनेको छैन, तर तपाईँको व्यवहारमा जुन चाहिँ फलको टेस्ट बाहिर बग्दैछ नि, त्यसले अरूलाई के गर्छ, स्वाद दिँदै गरेको हुन्छ। तपाईँ कस्तो फल हुनुहुन्छ, तितो पो छ कि टर्रो पो छ कि मिठो पो छ कि, फलद्वारा तपाईँले अरूलाई प्रभाव पार्दै गरेको हुन्छ। यसले गर्दा परमेश्वर पवित्र आत्माले चाहिँ तपाईँहरूभित्र हरेकभित्र यो आत्मसंयमको फल चाहिँ वृद्धि होस् भन्ने परमेश्वरको इच्छा। हामी प्रभुलाई पाइसकेपछि दयाको कामहरू धेरै गर्छौँ, प्रेमको काम पनि धेरै गर्छौँ, भनाइ पनि सुन्छौँ, नम्रता, तर आत्मसंयमको इलाकामा धेरैचोटि हामी फेल हुँदै गरेको हुन्छौँ। आत्मसंयमको सामने धेरैचोटि हामीले कसैले नदेख्दा हामी भत्किँदै गरेको हुन्छौँ, किनकि यसप्रति हामी सिरियसै हुँदैनौँ, यसप्रति हामी सचेतै बन्दैनौँ। पवित्र आत्मा पायोपछि चाहिँ नि अन्य भाषा पाएर शक्ति पाएर मात्र होइन, पवित्र आत्मा चाहिँ अन्य भाषा शक्ति त निश्चय नै छ, तर त्योभन्दा ज्यादा तपाईँको जीवनमा फल फलाउनु चाहिँ परमेश्वरको इच्छा हो। आमेन। प्रेरित 1:8 पढौँ न। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। एकचोटि यो खण्ड हामी पवित्र आत्माको बप्तिस्माको बारेमा चलाउँछौँ, हो यो निश्चय नै हो। तर आज बिहान पढ्दै गर्दा अचम्मको मैले यो भित्र अरू कुराहरू मैले भेटाउन सकेँ। त्यो चाहिँ के हो भने यहाँ के भनेको छ, जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। हामीलाई थाहै छैन यो शक्ति चाहिँ के को हो। हामी यो शक्तिको बारेमा चाहिँ पवित्र आत्माले शक्ति दिनुहुन्छ, चङ्गाई हुन्छ, हिलिङ हुन्छ, छतछती हुन्छ, अगमबानी हुन्छ, यी कुराहरूमा त हामी बेसी फोकस्ड बन्छौँ। तर यो ठाउँमा शक्ति भनेको चाहिँ फल फलाउने हामीभित्र क्षमता प्रदान गर्छ। आमेन। पवित्र आत्मा जब आउनुहुनेछ तिमीले शक्ति पाउनेछौ, तिमीहरू सक्छौ। गाह्रो अवस्थामा पनि तिमीले नम्रता हराउँदैनौ, तिमीहरूले तितो परिवेशमा पनि तिमीले प्रेम गर्नु सक्छौ। त्यो फल चाहिँ पवित्र आत्माले तिमीहरूभित्र प्रदान गर्नुहुन्छ, तिमीले शक्ति पाउँछौ। अनि जब पवित्र आत्माको शक्ति हामीमा आउँछ तब के भनेको छ, तिमीहरू साक्षी बन्नेछौ।
साक्षी चाहिँ के? पवित्र आत्मा पाएर हिलिङ गर्दै चङ्गाइ गर्दै त्यो साक्षी हो र? होइन। साक्षी चाहिँ हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट, हाम्रो चरित्रबाट चाहिँ तिमीहरू साक्षी हुन्छौ। अनि तिमीहरूको साक्षी चाहिँ तिमीहरू यति साह्रो बलियो हुन्छौ आत्माको फलमा कि तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्त छेउसम्म तिमीहरूको बारेमा चर्चा हुन्छ। त्यो शक्ति, जुन शक्ति चाहिँ तिमीहरूको आफ्नो बलले सक्दैनौ, तर जब तिमीहरू पवित्र आत्मा पाउँछौ, पवित्र आत्माको शक्तिले तिमीहरूभित्र यस्तो चाहिँ आत्मसंयमको फल फलाउँछ कि तिमीहरू संसारको अन्तसम्म तिमीहरू के हुन्छौ? साक्षी बन्छौ। आमेन। तपाईँको नम्रता चाहिँ मान्छेको लागि साक्षी हो, तपाईँको धीरज चाहिँ मान्छेको लागि साक्षी हो, तपाईँको आत्मसंयम चाहिँ मान्छेको लागि साक्षी हो। धेरैचोटि मान्छेले भन्दै गरेको हुन्छ नि, ऊ त कस्तो राम्रो छ हौ, कुनै किन कस्तो लाग्छ मलाई त, नम्र छ। त्यो चाहिँ के भन्नुहोस् त? विटनेस हो, साक्षी हो, तपाईँको बारेमा कसैले गवाई दिँदैछ। अनि परमेश्वरको इच्छा पनि यही हो, तिमीहरू आफ्नो बलले सक्दैनौ, तिमीहरू आफ्नो क्षमताले सक्दैनौ, तर जुन दिन तिमीले पवित्र आत्मा पाउँछौ, तिमीले शक्ति पाउँछौ, अनि त्यो शक्तिद्वारा चाहिँ तिमीहरू के हुन्छौ? विटनेस बन्छौ, गवाई बन्छौ मान्छेको अगाडि। यो चाहिँ नि अटोमेटिकली निक्लिन्छ भित्रबाट, तपाईँले चालै नपाए निक्लिन्छ है, एक्टिङ गर्नु पर्दैन। अघि मैले भने म अब माया गर्छु, माया गर्छु, यस्तो बल गरेर माया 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 भन्नु पर्दैन। तपाईँको भित्र आत्माको फल चाहिँ नि भरिएको छ भने फुत्तै निक्लिन्छ। भनाइको बिचमा पनि तपाईँलाई के हुन्छ? नम्रता निस्किन्छ, सहन शक्ति निक्लिन्छ। खराब कुरा जब तपाईँको आँखाको अगाडि आउँछ, तपाईँले नो भन्न सक्नुहुन्छ। त्यो चाहिँ आत्मसंयम हो। आज आत्मसंयम हामीभित्र नभएको एउटा प्रमाण चाहिँ के हो? पवित्र आत्माको फल मैच्योर भएको छैन, अहिले पनि फलिसकेको छैन। यदि पवित्र आत्माको फल हामीभित्र फलेको छ भने यी सबै कुराहरू हामी देखा पर्छ, हामी आत्मसंयम राख्न सक्छौँ। शक्ति र फल चाहिँ नि सँगसँगै जाने कुरा हो। धेरैचोटि शक्ति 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 भनेर शक्ति पक्रेर एकपट्टि कुद्छौँ, अनि फल चाहिँ छैन भने त्यो शक्ति के हो भन्नुहोस् त? लङ्गडा हो। केही क्षणको लागि त्यो टिक्छ, तर सधैँभरि चाहिँ त्यो हुँदैन, निरन्तरता त्यसले दिनै सक्दैन। तर फल र शक्ति जब एक साथमा आएर जब मिलेर जब काम गर्छ नि, त्यो चाहिँ के हुन्छ भन्नुहोस् त? सधैँ सधैँ सधैँको लागि हो। आमेन। यसले गर्दा तिमीले जब शक्ति पाउँछौ, तिमीहरू विटनेस बन्छौ। हरेक कुरामा तिमीहरूले के गर्छौ? आफैलाई आत्मसंयम बन्नु सक्छौ। अनि परमेश्वरको इच्छा पनि के हो? हाम्रो फल चाहिँ चरित्रमा देखा परोस्। अनि फल चाहिँ चरित्रमा जब देखा पर्छ नि, त्यो चरित्रबाट बगेर तपाईँको व्यवहारमा देखा पर्छ। तपाईँले अरूसँगको डिलमा तपाईँको त्यो फल चाहिँ झल्किँदै गरेको हुन्छ। आत्मिकै मान्छे भएर पनि हामी फलरहित बन्न सक्छौँ। हामीलाई थाहा हुँदैन है, बाहिरबाट सुन्दर देख्छ, धेरै प्रार्थना गर्ने हुन्छौँ हामी, चिन्ह चमत्कारहरू गर्ने हुन्छौँ, अगमबानी त हामी छतछती गर्छौँ, तर धेरैचोटि जब हामी भित्र परमेश्वरले खोताल्नुहुन्छ नि, फल चाहिँ भेटाउँदैन। बाइबलमा देख्नु भएको छ कुनै घटना यस्तो याद आउँछ? प्रभु यीशुले जब फलको आशा गर्नुभयो नेबाराको रुखमा, अन्जिरको रुखमा, अनि उहाँले खोज्नुभयो फल। त्यो बोट जति नै सुन्दर देखे तापनि त्यसको महत्त्व चाहिँ फलले ल्याउँछ। यसले गर्दा हामी धेरै धार्मिक कुराहरू गरेर, धेरै धर्मी देखाएर, दान दक्षिणा दिएर पनि हामी धेरैचोटि फलरहित हुन सक्छौँ। फल चाहिँ हाम्रो जीवनमा अनिवार्य छ, फल्नु जरुरी छ। यत्रो वर्षको यात्रामा मैले धेरै देखेको छु, कति विश्वासीहरू 20 वर्ष 30 वर्ष भएर पनि बेला बेलामा फल नफलेको अनुभव गर्छु।
प्रभु येशूले खोज्नुहुन्छ, परमेश्वरले फल खोज्नुहुन्छ है। उहाँ झ्याम्म परेको रुखमा इन्ट्रेस्टेड हुनुहुन्न, उहाँ चाहिँ फल खोज्नुहुन्छ। अनि उहाँले जसै फल खोज्नुभयो, देख्नु भएन, उहाँले के भन्नुभयो, अब उसो तँलाई के तँमा कुनै पनि फल लाग्ने छैन। कति भयानक भन्नुहोस् त। यसले गर्दा बाहिरबाट सुन्दर देखे तापनि वाह कस्तो मिठो आराधना, भव्य परमेश्वरको उपस्थिति, जस्तै 80 दिन त पानी नखाई पनि फास्टिङ गर्ने किन नहोस्, परमेश्वरले फल खोज्नुहुन्छ। यसै कारण त बाइबलमा भन्नुभयो होइन, सबै प्रभु प्रभु भन्ने स्वर्गको राज्यको हकदार हुँदैन। आश्चर्य कर्म, चिन्ह चमत्कार, छतछती अगमबानी गर्ने किन नहोस्, यदि फल चाहिँ हामीभित्र छैन भने परमेश्वरले त्यसमा रुचि राख्नुहुन्न है। गर्नु त दिनुहुन्छ, तर फलको आशा गर्नुहुन्छ। यसले गर्दा परमेश्वरको इच्छा हो हामीमा आत्मसंयमको फल फलोस्। हामीभित्र गलाती 5:22 हरेक फल चाहिँ लठरम्म होस्। जब फल नि लठरम्म हुन्छ नि, मान्छेलाई आऊ आऊ भन्नु पर्दैन, मान्छे हिँड्दै गर्दा पनि यसो हेरिहाल्छ एकपल्ट चाहिँ, अनि खानु मनपर्छ, हो कि न भन्नुहोस् त? कसैले नदेख्दा ढुङ्गा हान्नु पनि मनपर्छ। त्यो लठरम्म परेको रुखले आकर्षित गरेको होइन, त्यो रुखमा भएको फलले चाहिँ उसलाई आकर्षित गर्दै गरेको हुन्छ। यस कारणले गर्दा परमेश्वरले हामीभित्र फलको आशा गर्नुहुन्छ। हामी कति लामो प्रार्थना गर्छौँ, कति बाइबल पढ्छौँ, बिहान कति बजे उठेर प्रार्थना गर्छौँ, त्यसमा रुचि राख्नुहुन्न। हामीभित्र फल फलेको छ कि छैन, आज हामी आफैलाई खोताल्न जरुरी छ। पुरानो नियममा हेऱ्यो भने धेरै हामी यस्तो प्रभुको सेवकहरू पाउँछौँ जो चाहिँ शक्तिशाली रूपमा चलाएको थियो, तर पनि उनीहरूको जीवनमा कता न कता फल चाहिँ परिपक्व भएको थिएन, फलेको थिएन। थुप्रो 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 छ, तर म सबै भन्न चाहदिनँ, एउटा दुईटा मात्रै भन्छु। त्यसमध्ये याकुब यस्तो थियो। परमेश्वरले उसलाई जन्मिनुभन्दा अगाडि योजना गर्नुभयो, उसको जीवनमा योजना थियो, तर पनि ऊ कस्तो मान्छे थियो भन्नुहोस् त? छल गर्ने, खोसेर लिने। परमेश्वरले उसको जीवनमा राखिदिएको उत्तराधिकारी थियो, परमेश्वरले उसको जीवनमा राखेको योजना थियो, तर पनि उसले जहिले पनि मैले गरेन भने कसले गर्छ, जहिले पनि दाजुको पनि भाग खोसाएको छ, यता पनि लडाएको छ, उता पनि लडाएको छ। परमेश्वर सँगसँगै हिँड्थे, परमेश्वर घरिघरि उसँग बोल्नुहुन्थ्यो, तर पनि हामी यो बाइबलमा यसो पढ्यो भने उसको कतिवटा चरित्रमा चाहिँ त्यो फल चाहिँ के थिएन, देखा परेको थिएन। उसले ठग्थ्यो, उसको नामै के थियो, याकुब भनेको नै के हो, छली, लडाउने। परमेश्वरले नाम मन नपराएर नामलाई चेन्ज गरेर इजरायल राखिदिनु भयो। त्यसै गर्दा परमेश्वरले नि बाइबलमा थुप्रो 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 यस्तो मानिसहरू छ। अर्को मान्छे चाहिँ को थियो? नोहा। बाइबलले भन्छ नोहा धर्मी मान्छे थियो, हो थियो। नोहाले जहाज बनायो, पृथ्वीमा पानी परे, परमेश्वरले जल प्रलय ल्याउनु भयो, नोहाको परिवार मात्र बाँचेको थियो। तर त्यसपछि त हामी देख्छौँ होइन, बाँचेर जब एक समय आयो, ओ यति साह्रो धर्मी थियो, तर पनि बाइबलमा तपाईँले हेर्नुभयो भने आफ्टर फ्लड, बाढको पछि चाहिँ ऊ मातेर नाङ्गै भएर लडे। के हो यस्तो? ऊ धर्मी थियो, तर उसको जीवनमा फल चाहिँ के भएको थिएन, फलेको थिएन। परमेश्वरको इच्छा थियो कि हाम्रो जीवनमा फल फलोस्। तपाईँ नयाँ नियममा आएर हेर्नुभयो भने बाइबलले के भनेको छ, तिमीहरूको शरीर के हो? पवित्र आत्माको मन्दिर हो। वाह, आमेन। अनि यो पवित्र आत्माको यो शरीर पवित्र आत्माको मन्दिर हो भने, पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ भने के प्रमाण? फल हो। आमेन। यसले गर्दा यो नयाँ नियममा आएर प्रभु येशूले तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो जब भन्नुभयो, यो मन्दिरभित्र चाहिँ परमेश्वरको इच्छा हो फल लठरम्म फलोस्। अनि त्यो फललाई देखेर मर्दै गरेको संसार चाहिँ के हो, चाख्नु आउँछ, हेर्नु आउँछ।
अनि यसमा चाहिँ आत्मसंयमको ठुलो भूमिका छ। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने यो शरीरलाई जोगाउने कसको कर्तव्य हो? मेरो हो। एक दिन परमेश्वरले जब न्यायको सिंहासनको अगाडि हामीलाई न्याय गर्नुहुन्छ नि, यो शरीरको पनि न्याय गर्नुहुन्छ। मेरो शरीर पवित्र आत्माको मन्दिर बन्न तँलाई जिम्मा लगाए, तैँले कसरी जिस? खानु नहुने कुरा पनि खायो, गर्नु नहुने कुरा पनि गर्यो, मेरो मुख मेरो खुसी प्याच्चै पच्चै। अनि खाने कुरामा हामी डिसिप्लिन गर्दैनौँ, जे इच्छा लाग्यो खायो। मेरो नानीहरूले मलाई यस्तो मन परिरहेको छ, मन लागिरहेको छ भन्छन्, म उनीहरूलाई जिस्काउँछु, मलाई त झन् मेरो मन लागिरहेको छ, म चिफ मिनिस्टर बन्ने, प्राइम मिनिस्टर बन्ने, म जिस्काउँछु है। तर अनि म उहाँ सधैँ नानीहरूलाई भन्छु, यो मनले त के के माग्छ नि, के के इच्छा लाग्छ नि। तर एउटा कुरा याद राख्नुपर्छ, पवित्र आत्माको मन्दिर चाहिँ के हो भन्नुहोस् त? हाम्रो शरीर हो। अनि आत्मसंयम भएको मान्छे, आत्मसंयमको फल फलेको मान्छे चाहिँ नि जस्तै नराम्रो, जस्तै बिग्रेको परिस्थितिभित्र पनि चोखो जीवन जिउनु सक्छ, पवित्र जीवन जिउनु सक्छ। आमेन। धेरैचोटि भन्छ नि, म त साथीहरूले गरिहाल्यो या म त मलाई इच्छा लाग्यो म खा, होइन। कता न कता उसको त्यो आत्मसंयम चाहिँ के छ? भत्किएको छ। बाइबलले के भन्छ? तिमीहरू चाहिँ जगतको ज्योति हौ, तिमीहरू चाहिँ के हो? नुन हौ भनेको छ। जगतको ज्योति, नुन, थुप्रो उपमाहरू दिएको छ है। सामदानमा राखेको बत्ती, थुप्रो थुप्रो उपमा दिएको छ। अनि जब हामी आत्मसंयम कायम राख्ने मानिस जब बन्छौँ भने नि, जस्तै बिग्रेको परिस्थितिमा पनि आफैलाई पवित्र जीवन जिउनका लागि हामी चोखो राख्न सक्छौँ। यो चाहिँ नि कुनै बहानै होइन। आज प्रभु नपाएको मान्छेले हामीमा के को फल देख्दैछ? के तितो फल पो देख्दैछ कि मिठो फल? हामीभित्र परमेश्वरले जुन आत्माको फल भर्नु भएको छ नि, सधैँ हामीले प्रश्न गर्नुपर्छ के जब प्रभुलाई नविश्वास नगर्ने वरिपरिको समाजले चाहिँ मलाई हेर्दा ममा चाहिँ के देख्दैछ? कि एउटै देख्दैछ? भिन्नता चाहिँ नि आत्माको फलले मात्र ल्याउँछ हाम्रो जीवनमा। यसले गर्दा ठुलो एउटा च्यालेन्ज हो हाम्रो लागि। प्रभुलाई विश्वास नगर्ने मान्छेले हामीलाई के भनेर चिन्छ अनि ममा चाहिँ के फल देख्दैछ, त्यो चाहिँ ठुलो एउटा हाम्रो लागि एउटा के हो भन्नुहोस् त, सोच्ने एउटा विषय हो। हामी धेरैचोटि यो कुरा सोच्दैनौँ। पहिलो कोरिन्थी 9:25 लिएर 27 सम्म, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरिसकेपछि म आफैलाई अयोग्य ठहरिने छु। यहाँ पावलले भनेको छ, रेसमा त सबै कुद्छ, के सबैले जित्छ? जित्दैन। सबै कुद्छ तर सबैले जित्दैन। अनि के भनेछ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनु पर्छ। सेल्फ कन्ट्रोल भन्छ नि, आत्मसंयमी। आत्मिकी रेस सुरु गरेको छौ, आत्मसंयमी हुनु जरुरी छ। अनि पावलले यो पनि भनेछ, नष्ट हुने एउटा मुकुटको लागि त, एउटा पुरस्कारको लागि त मान्छेहरू आत्मसंयम हुन्छ, हो किन भन्नुहोस् त? जे पाए त्यो खाँदैन। सपोज बडी बिल्ड गर्ने मान्छे छ, उसले जे पाए त्यही खाँदैन, जे पाए ऱ्यान्डम खाँदैन, उसलाई थाहा हुन्छ, तौलेर खानुहुन्छ, कति खानुपर्छ, दिनमा प्रोटिन कति खानुपर्छ, के खानुपर्छ। अनि मैले यो पनि सुनेको, हप्तामा एक दिन चाहिँ मजाले खानुहुन्छ। यसले गर्दा बडी बिल्ड गर्ने, मान्छेले आफूलाई आत्मसंयम राख्नु जरुरी छ। ए खाइदिउँ, बडी बिल्ड गर्छु भइहाल्छ, होइन। थाहा हुन्छ मैले कति लिमिटसम्म खानुपर्छ, कति खानुपर्छ, जसले मेरो बडीलाई के गर्छ, मेरो नसालाई चाहिँ के गर्छ, यसले खुराक दिन्छ। ऱ्यान्डमली खाँदैन, जे इच्छा लागे खाँदैन। संसारको कुरामा त यो अनुशासनलाई लागू हुन्छ भने हामी आत्मिकी जीवनमा, हामी प्रभु यीशुलाई विश्वास गर्ने मान्छे, हामी आत्माको भरपुरीमा जिउने मान्छे, आत्माको फलको लागि हामी कति चाहिँ आत्मसंयमी बन्नु जरुरी छ। पावलले के भन्छ, म शरीरलाई कठोरता साथ सधाउँछु। सधाउनु जरुरी छ, किनकि यो शरीरले चाहिँ धेरैचोटि हामीलाई के गर्छ भन्नुहोस् त, आत्मसंयमदेखि बाहिर लान्छ। यो आँखाले जे देख्छ, जब एकचोटि देख्छ नि त्यसप्रति चाहना जाग्छ, अनि आज पनि चाहना, भोलि पनि चाहना। त्यो आँखाले देख्दै गर्दा नि त्यो नक्सा चाहिँ माइन्डमा छाप लागेको हुन्छ, अनि त्यो चाहना बढ्दै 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 जान्छ। त्यसले के हुन्छ, तृष्णा गर्भवती भएर पाप जन्माउँछ। अनि जब पाप जन्मिन्छ यसले के ल्याउँछ भन्नुहोस् त, मृत्यु उत्पन्न गर्छ। यसले गर्दा पावलले के भन्छ, यो शरीरलाई म कठोरता साथ सदाउँछु, यसलाई म बसमा राख्छु। पावल आत्मा संयमी मान्छे थियो है। ऊ आत्माको कुरामा जति चिन्ह चमत्कारमा जति माथि थियो, आत्माको अनुशासनमा, आत्मसंयममा पनि ऊ त्यति नै माथि थियो, बराबर थियो। आत्मसंयम नभएको मान्छे धेरैचोटि प्रश्न मनमा गर्नु जरुरी छ, के म भित्र पवित्र आत्मा छ कि छैन? यदि पवित्र आत्माको बप्तिस्मा मैले पाएको छु भने म भित्र आत्माको फल फल्न निश्चित छ, किनकि हरेक पवित्र आत्माले डोर्याएको मान्छेभित्र आत्माको फल निश्चय नै छ। जन्मिँदाखेरि नै आएको हुन्छ, त त्यसलाई डेभलप गर्न जरुरी छ। आत्मामा हाम्रो उद्धारता आयो, नयाँ जन्म आयो, परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ। आत्मामा भन्नुहोस् त। तर धेरैचोटि प्राणको इलाकामा चाहिँ त्यही पुरानो रोमीको पुस्तक पढ्नुहोस्, मजाको छ। पावलले सङ्घर्ष गरेको छ। उसले आफैलाई के भनेछ, हाय म कस्तो दुखी मान्छे, म जे कुरा गर्नु चाहन्छु म गर्नु सक्दिनँ, म जे कुरा गर्दिनँ भन्छु म त्यही गरी पठाउँछु। धेरैचोटि यो स्ट्रगल हामी सबैको हो। यसले गर्दा बाइबलले चाहिँ के भन्छ भने आत्मसंयमी भएको मान्छेले चाहिँ आफूलाई सुरक्षित राख्छ। यो शरीरले जे जे चाहन्छ, शरीरले जे जे गराउनु खोज्छ गर्दैन, उसले नो भन्नु सक्छ। आज धेरै वर्ष भयो, 20 वर्ष, 30 वर्ष, 40 वर्ष भएर पनि तपाईँ शरीरकै कुराले तपाईँलाई घरिघरि तान्छ भने प्रश्न ठुलो छ, के तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न? या हुनुहुन्छ भने के तपाईँले आत्माको फललाई डेभलप गर्नु भएको छ कि छैन? ठुलो प्रश्न छ है हामीभित्र। आत्मसंयमले नि तपाईँलाई फाइदा दिन्छ। त्यो के फाइदा भन्नुहोस् त? सही सम्बन्धमा तपाईँलाई राख्नमा सहायता गर्छ, तपाईँको शरीरलाई स्वस्थ राख्नमा सहायता गर्छ, परमेश्वरसँग तपाईँको सम्बन्धलाई स्वस्थ राख्नमा तपाईँलाई सहायता गर्छ। आत्मसंयमले हाम्रो जीवनको हरेक इलाकालाई नै के गर्छ? अनुशासित गर्छ। कति मान्छेहरू प्रभुलाई विश्वास गर्ने त हुन्छ, तर खाने कुराको इलाकामा आत्मसंयम हुँदैन। अनि कति सिमाना हो, कतिसम्म मैले खानुपर्छ, त्यो सिमाना जब नाङ्छ नि, यो शरीरले पनि साथ दिनु छोड्छ। अनि के हुन्छ भन्नुहोस् त? शरीरमा बिमार आउँछ। त्यहाँदेखि नि ट्रिटमेन्ट पछि ट्रिटमेन्ट, ट्रिटमेन्ट पछि ट्रिटमेन्ट, यो के भएको भन्नुहोस् त? शरीर भत्केको, आत्मसंयम निर्माण नभएको कारणले गर्दा शरीर भत्कियो। गलत सम्बन्ध, धेरैचोटि हाम्रो छोरा छोरीहरू गलत सम्बन्धभित्र पस्छ, भागेर विवाह गर्छ, लिभिङ रिलेसनसिपमा बस्छ। यो के भन्नुहोस् त? आत्मसंयम नभएको, आत्मसंयम डेभलप नभएको भित्र उसले आत्मसंयमलाई भित्र आफूभित्र निर्माणै गर्ने मौका दिएन। क्रिस्चियन त भयो, प्रभुलाई विश्वास त गर्यो, चर्च पनि जान्छ, तर ऊभित्र आत्माको फल निर्माण भएको छैन। यसै गर्दा धेरैचोटि गलत सम्बन्धभित्र पस्छ।
भागेर विवाह गर्छ, अनैतिक लिभिङ रिलेसनसिपमा। यो के हो भन्नुहोस्, सबै आत्मसंयम कायम नराख्दा भएको कुराहरू। आँखाले जे जे देख्यो त्यो त्यो कुराहरू के गर्यो, गर्ने चाहना गर्यो, गर्नु रुचायो। तर आज म विश्वासी तपाईँलाई भनिदिउँ, परमेश्वरले हामीभित्र पवित्र आत्मा हालिदिनु भएको छ। आमेन। अनि हामी सक्छौँ। पवित्र आत्माले चाहिँ हामीभित्र त्यो फललाई उत्पन्न गर्नुहुन्छ। हितोपदेश 25:26-28, दुष्टको कुरामा लाग्ने धर्मी मानिस हिले जरुवा पानी वा दूषित कुवा झैँ हो। धेरै मह खानु राम्रो हुँदैन, न त आफ्नै मान खोज्नु कसैलाई आदरणीय हुन्छ। पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। दुष्ट कुरामा लाग्ने धर्मी मानिस अरे। छेउकोलाई भन्नु कस्तो अचम्म हो धर्मी मानिस भन्नुहोस् न। हामी धर्मी मान्छे पाप रहित जिउँछ, धर्मी मान्छेले पाप गर्दैन भन्छ, तर यहाँ बाइबलमा लेखेको छ है, यहाँ दुष्ट कुरामा लाग्ने धर्मी मान्छे चाहिँ कस्तो अरे भन्नुहोस् त, हिले जरुवा पानी वा दूषित कुवा झैँ हो। अनि यो हिले जरुवा के हो भन्दाखेरि इङ्ग्लिसमा चाहिँ के लेखेको छ, like a muddied fountain and a polluted spring अरे। पल्युटेड, दूषित। अर्को शब्दमा भन्यो भने दलदले हिलो हुन्छ नि, मैला हिलो, मैला हिलो, दूषित भएको कुवा। दुष्ट मानिसको कुरामा लाग्ने धर्मी मान्छे चाहिँ त्यस्तो हुन्छ है, भयानक छ है। धेरैचोटि धर्मी मान्छे नै नि जब आफ्नो धार्मिकताको देखि बाहिर खुट्टा चालेर दुष्ट कुरापट्टि जब जान्छ नि, परमेश्वरले रोक्नुहुन्न है, किनकि उहाँ कसैको स्वेच्छामा हस्तक्षेप गर्नुहुन्न। तर ऊ चाहिँ कस्तो हुन्छ अरे, मैला दूषित पानी, दलदले हिलो। तपाईँलाई त्यसमा जानु मनपर्छ? पर्दैन। अनि त्यो मान्छेको धार्मिकता चाहिँ त्यस्तै बन्छ, त्यो मान्छे नै त्यस्तो कचल्टिन्छ, त्यो यस्तो खालको हिलो गनाउने दलदले हिलो दूषित कुवा जस्तो बन्छ। अनि त्यस्तो कसैलाई पनि मन पर्दैन। धेरै दिनसम्म त लुकाउन सकिन्छ, तर एक दिन विस्फोट हुन्छ। यसले गर्दाखेरि यहाँ अझै के लेखेको छ भने धेरै मह खानु राम्रो हुँदैन भनेको छ। कुनै पनि मिठो कुरा, कुनै पनि मनलाई, शरीरलाई लालसा उत्पन्न गर्ने कुरा, शरीरलाई चाहना उत्पन्न, नराम्रो चाहना, यो विचारमा नराम्रो फोहोर चाहना। अनि के लेखेको छ, न त आफ्नो मान खोज्नुलाई कसैलाई आदरणीय हुन्छ। अनि अन्तमा के लेखेको छ, पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। आत्मसंयम नभएको मान्छे चाहिँ नि कस्तो अरे भन्नुहोस् त? धर्मी मान्छे त दलदली हिलो नै भइहाल्यो, तर आत्मसंयम नभएको मान्छे चाहिँ नि पर्खाल भत्किएको सहर झैँ भनेको छ। पुरानो नियममा उहिलेको समयमा मानिसहरूले पर्खाल बनाएर आफ्नो आफ्नो एउटा बाउन्ड्री निर्माण गर्थे। अनि जब एकचोटि जब पुरानो नियममा तपाईँले हेर्नुभयो भने यरीहोको पर्खाल देख्नु भएको नि होइन र? उहिलेको समयमा राजाहरूले चाहिँ पर्खाल निर्माण गर्थे, ढुङ्गाको ठुल्ठुलो वाल, अनि उसको राज्य चाहिँ त्यो भित्र हुन्थ्यो। अनि कुनै दिन शत्रुले आएर जब पर्खाललाई भत्काउँथे नि, शत्रुले सजिलैसँग त्यो सहरलाई कब्जा गर्नु सक्थ्यो। बाइबलमा ठिक त्यही भनेको छ, आत्मसंयम नभएको, सेल्फ कन्ट्रोल नभएको मान्छे चाहिँ यस्तै हो पर्खाल। कुनै पनि समय शैतानले के गर्छ, हात हाल्ने मौका पाउँछ। कुनै पनि पर्खाल नभएको सहर चाहिँ जहिले पनि शत्रुको के हुन्छ, निगाहमा हुन्छ। याद गर्नुहोस् है, पर्खाल नभएको सहर चाहिँ नि जहिले पनि भयभीत हुन्छ, किनभने उसको पर्खालै छैन। एनी टाइम, कुनै पनि समय शत्रुले हात हाल्नु सक्छ। आज हामी प्रभु येशूलाई विश्वास गर्ने मान्छे चाहिँ बाइबलले के भन्छ भने विजयी भन्दा पनि महान हौँ हामी। हामी विजय जीवन जिउनु सक्छौँ। तरै पनि आज हामीले कतिवटा इलाकामा यदि हामीले घरिघरि घरिघरि शत्रुले हात हाल्ने मौका पाएको छ भने आफैलाई निहालो, आफैलाई खोतालो, के म भित्र आत्मसंयम भन्ने कुरा निर्माण भएको छ कि छैन? अनि जब पर्खाल भत्किन्छ यसले के हुन्छ भन्नुहोस् त? सबै इलाकामा नै, एउटा इलाका होइन है, जीवनको सबै इलाकामा, सम्बन्धमा, रुपियाँ पैसामा, आत्मिकी जीवनमा, लेनदेनमा, सोच्ने इलाकामा, सबै कुरामा नै के हुन्छ भन्नुहोस् त? शत्रुले के गर्छ? काम गर्ने मौका पाउँछ। अब कसरी चाहिँ म भित्र यो आत्माको फल निर्माण गर्ने, कसरी चाहिँ म भित्र यो आत्माको फलहरू फलाउन सक्छौँ भन्ने कुरा म तपाईँलाई एक दुईवटा पोइन्ट दिन्छु, त्यस पश्चात म अन्त गर्छु। सबैभन्दा अगाडि त के छ? हिब्रू 4:12, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तलवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। बाइबलले के भन्छ भने परमेश्वरको वचन चाहिँ यस्तो दुई धारे तलवार हो, यो चाहिँ एकदमै क्रियाशील हो, जीवित हो, अनि यसले यो चाहिँ दुई धारे तलवार भन्दा पनि बढी धारिलो, यसले हाम्रो प्राण र आत्माको जोर्नी जोर्नी र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वार पार छेड्छ र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचनद्वारा चाहिँ आफ्नो भावना, आफ्नो इमोसनल भन्छ नि, आफ्नो भावनाहरूलाई मूल्याङ्कन गर्न जरुरी छ। जब पनि त्यस्तो विचार आउँछ तपाईँले परमेश्वरको वचनलाई मेडिटेसन गर्नु जरुरी छ। के यो इच्छा परमेश्वरको हो? यो इच्छा, यो म भित्र यो जुन चाहना आउँदैछ के परमेश्वरबाट आउँदैछ? वचनद्वारा तौलिनु जरुरी छ। वचनद्वारा आफैलाई नाप्नुहोस्। जब जब पनि तपाईँलाई आत्मसंयम भन्ने कुरामा बाँध फुट्ला फुट्ला जस्तो हुन्छ, वचन के गर्नुहोस् तपाईँले? वचनद्वारा तौलिनुहोस् कि यो परमेश्वरको इच्छा हो कि होइन। तपाईँले चाल पाइहाल्नुहुन्छ, किनकि बाइबलले के भनेको छ? यस्तो खालको परमेश्वरको दुई धारे तलवार हो, यसले प्राण र आत्मालाई, कुन चाहिँ प्राणबाट आएको विचार हो, कुन चाहिँ आत्माबाट आएको विचार हो, यसलाई अलग गर्छ। अनि अर्को चाहिँ के भनेको छ भने यसले प्राण र आत्मा त्यसको जोड्नी जोडी हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने। तपाईँको हृदयको विचार र इच्छा के यो परमेश्वरको इच्छा हो, यो आत्माबाट आएको हो, कि यो चाहिँ प्राणको इच्छा लालसाबाट आएको हो, यो तपाईँको तृष्णाबाट आउँदैछ? परमेश्वरको वचनले नि तपाईँलाई के गर्छ? जोगाउँछ। पर यसले गर्दा म तपाईँलाई के उत्साहित गर्छु, तपाईँ को यस्तो हुनुहुन्छ, घरिघरि घरिघरि पापमा लड्नुहुन्छ, फेरि पश्चाताप गर्नुहुन्छ, फेरि बाँध फुटेको जस्तो पर्खाल भत्किएको जस्तो आत्मसंयम भत्किहाल्छ, फेरि फर्किनुहुन्छ। अनि एउटा कुरा याद राखौँ, प्रभुको आगमनमा पनि तपाईँ यही स्ट्रगलमै हुनुहुन्छ। प्रभुबाट कति वर्ष बित्दा पनि यही स्ट्रगलमा छ भने आफैलाई तौलिनुहोस्, परमेश्वरको वचनमा जानुहोस्, परमेश्वरको वचन पढ्नुहोस्। यसले गर्दा हामी यहाँ घरिघरि घरिघरि परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरको वचन मेडिटेट गर्नुहोस्, परमेश्वरको वचन मनन गर्नुहोस्, बोल्नुहोस् भन्छौँ। किन भन्नुहोस् त? यस तपाईँको आत्मसंयमलाई निर्माण गर्ने चाहिँ नि परमेश्वरको वचनले मात्र सक्छ, काउन्सिलिङले होइन है। धेरै मान्छेहरू के हुन्छ, काउन्सिलिङ जान्छ, म किन घरिघरि लड्छु, घरिघरि पाप गर्छु। पाप गर्ने स्वभाव चाहिँ नि आत्माबाट आएको हुन्छ। यो चाहिँ यो इच्छा मात्र होइन, बाहिर देख्दा इच्छा मात्रै देख्छ। तर तपाईँलाई थाहा छ, पावलले स्पष्ट रोमीको पुस्तक भनेको छ, यो चाहिँ म भित्र बास गर्ने पापको इच्छा हो। यसले गर्दा जब जब पनि यस्तो इच्छाहरू आउँछ, परमेश्वरको वचनलाई मेडिटेट गर्नुहोस्, पढौँ। घन्टौँ घन्टौँ हामीलाई फोन हेर्नु मनपर्छ, घन्टौँ घन्टौँ टाइम बिताउँछौँ, तर परमेश्वरको वचन एकछिन पढ्नु हामीलाई के गर्छ? गाह्रो लाग्छ। पढौँ, वचन पढौँ। हामी हजार खेप भन्छौँ है, तपाईँलाई अरू कुनै मेडिसिन खुवाएर बलियो पार्ने भए त यहाँ लाइन लगाएर डेली खुवाउँथ्यौँ, डेली खुवाउँथ्यौँ, तर छैन, वचन बाहेक अरू कुनै मेडिसिन छैन। कास पाउने भए त हाम्रो विश्वासी सबैलाई खुवाउँथे।
एकमात्र मेडिसिन के हो भन्नुहोस् त? परमेश्वरको वचन। किनकि दाउदले पनि के भनेछ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई चाहिँ मैले कहाँ स्टोर गरेको छु? हृदयमा स्टोर गरेको छु, हृदयमा राखेको छु। यसले गर्दा वचन मात्र एउटा यस्तो मेडिसिन हो जसले तपाईँलाई आत्मसंयम निर्माण गर्नमा सहायता गर्छ। आमेन। अनि अर्को चाहिँ के भन्नुहोस् त? उपास प्रार्थना, प्रोफेटिक प्रेयर हुन्छ। यहाँ 5 बजी हामी कति एनाउन्स गर्छौँ, तपाईँ थुप्रोजना आउनुहुन्छ, अझै पनि थुप्रोजना आएको छैन, अझै आउन जरुरी छ। उपास प्रार्थनाले नि तपाईँ आफ्नो शरीरलाई चाहिँ अनुशासित गर्दै गरेको हुन्छ। तपाईँले उपास र प्रार्थना चाहिँ चर्चको नियम हो होइन, बाइबलमा परमेश्वर तोकिदिएको छ होइन। उपास र प्रार्थना किन चाहिँ जरुरी छ भन्दा उपासले चाहिँ हाम्रो शरीरलाई चाहिँ हामीले अनुशासित गर्दै गरेको हुन्छ। तँलाई खानु मन छ, बोल्नु मनपर्छ, गर्नु मनपर्छ, तर म आज खाँदिनँ। शरीर त चुप लागेर बस। तपाईँलाई थाहा छ जुन दिन उपास हुन्छ त्यही दिन झन् खानु, बिहान उठेकोदेखि आँखा खोलेकोदेखि खानु मनपर्छ, हो कि होइन भन्नुहोस् त? खाउँ खाउँ, बरु अरू दिन कामको धुनमा हामीलाई याद हुँदैन, भोक पनि लाग्दैन। तर जुन दिन चाहिँ भोलि उपास छ भने रातिदेखि नै भोक लाग्ला लाग्ला जस्तो हुन्छ, हो कि होइन भन्नुहोस् त? त्यो किन भएको याद छ तपाईँलाई? शरीरले चाहिँ के भन्दै गर्छ, नबस, खा खा, हेर हेर गर, एकछिन हो, एकछिन एकछिन। यसले गर्दा म तपाईँलाई के उत्साहित गर्छु भने उपासमा आऊ, प्रार्थनामा आऊ, आफूलाई अनुशासित गरौँ। अरू कुनै पनि फेरि भन्छु मेडिसिन छैन, उपासमा आऊ। मैले यत्रो वर्षको यात्रामा, मेरो जीवनको यत्रो वर्षको यात्रामा मैले एउटा कुरा चाहिँ के देखेको छु भने जो मान्छे लगातार उपास र प्रार्थनामा लाई कायम राख्छ, लगातार आफ्नो व्यक्तिगत जीवनमा उपास र प्रार्थनालाई कायम राख्छ नि, त्यो मान्छे हत्तपत्त लडेको छैन। उपास र प्रार्थनाले चाहिँ तपाईँको आत्मिक जीवनलाई बलियो पार्छ, तपाईँलाई अनुशासित गर्छ। शरीरले जे खानु मन लागेको छ खाँदिनँ, म मेरो परमेश्वरसँग के गर्छु, समय व्यतीत गर्छु। अन्तिम रोमी 8:26 हामी एकसाथ पढ्नेछौँ ल। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। पवित्र आत्माको सँगको सङ्गति र पवित्र आत्माको भरपुरीले तपाईँलाई आत्मसंयमी बन्नमा सहायता गर्छ। आमेन। किनकि हामी जान्दैनौँ। धेरैचोटि हामी म जान्दछु सबै कुरा, हामीलाई नि क्रिस्चियन जीवनमा प्रायः जस्तो मलाई चाहिँ यस्तो लाग्छ सबै क्या, धेरैचोटि हामीलाई थाहा हुन्छ परमेश्वरको उपस्थिति आउँदै गर्दा यस्तो हुन्छ, यो गीतबाट सुरु गरिन्छ मान्छे रुन्छ, यो टिप्यो भने हामीलाई नि धेरैचोटि गर्दा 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 हुन्छ नि, फर्मुला थाहा भएको जस्तो। तर एउटा कुरा याद राख्नुहोस् मण्डली, हाम्रो फर्मुलाले काम गर्दैन। आत्मसंयम, यो गलाती 5:22 आत्माको फल चाहिँ नि आत्मामा पवित्र आत्माले फलाउने हो, तपाईँको फर्मुलाले होइन। यो नि हामीलाई थाहा हुँदैन कसरी चाहिँ विजय जिउनु, हामी जान्दैनौँ। बाइबल त यहाँसम्म भनेछ प्रार्थना गर्नु पनि जान्दैन, तर पवित्र आत्माले जान्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ, उहाँले डोर्याउनुहुन्छ। यसले गर्दा हामी पवित्र आत्मासँग सङ्गति गर्नु, पवित्र आत्मासँग बस्नु जरुरी छ। आमेन। हामी मिसिन होइन है, छेउकोलाई भनेर हामी मिसिन होइन। हाम्रो शरीरको एउटा लिमिटेसन छ, एउटा सिमाना छ। जबसम्म हामी त्यो सिमानालाई कायम राख्छौँ, यो शरीरद्वारा परमेश्वर महिमित बन्नुहुन्छ, यो शरीरद्वारा परमेश्वरले महिमा लिनुहुन्छ। जब हामी सिमाना नाङ्छौँ, आत्मसंयम भत्काइ पठाउँछौँ, त्यहाँदेखि चाहिँ के हुन्छ भन्नुहोस् त, यो शरीर त ड्यामेज हुन्छै हुन्छ, तर यसको परिणाम पनि भयानक हुन्छ, जो हामीले चुकाउनु पर्छ, भाग्नु सक्दैनौँ। यसले गर्दा आज तपाईँलाई म के भन्न चाहन्छु भने, परमेश्वर हाम्रो प्रार्थना हो कि परमेश्वरले हामी हरेक भित्र आत्मसंयम निर्माण गरोस्। गलाती 5:22 अनुसार यो आत्माको फलहरू थुप्रो थुप्रो छ। मलाई थाहा छ धेरैजनाको यी डेभलप भइसकेको छ, तर प्रार्थना गरौँ आज परमेश्वरले हामी भित्र आत्मसंयम निर्माण गरोस्, ताकि हामी एक दिन बलियो परिपक्व उहाँ जस्तै हामी बन्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।